रबिको बयान काठमाडौँका न्यायाधीश अधिकारीको इजलासमा हुँदै नसकिए प्रहरी हिरासतमा पठाउने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान जिल्ला अदालत काठमाडौँको न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा तोकिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलनको कसुरमा उनीमाथि काठमाडौँ अदालतमा बयान भइरहेको छ। रवि लामिछानेको बयान अहिलेसम्म आधा उधी पनि सकिएको छैन। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गत बिहिबार 65 लाख रुपैयाँ धरौटीमा रिहा भएका लामिछाने आज बिहान काठमाडौँ अदालतमा आफै उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन अभियोगमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा यही पुस 21 गते मुद्दा दायर भएको थियो। बयान सकियो र थुन्चेको बहस भयो भने न्यायाधीशको आदेश बमोजिम हुने उनले बताएका छन्। उनको हकमा धरौटीमा रिहा हुनेदेखि पूर्वपक्षको लागि थुनामै राख्ने सम्मको आदेश हुन सक्ने अदालत स्रोतले बताएको छ। सक्ने प्रयासमा छौँ, सकियो भने आजै थुन्चेको बहस हुन्छ, जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले भनेका छन्। यदि बयान नसकिए रविलाई प्रहरी हिरासतमा राखिने र भोलि पुनः अदालतमा उपस्थित गराइने शर्माले बताएका छन्। बयान सकिएन भने घर पठाउन मिल्दैन उनले भनेका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा उनको बयान चलिरहेको छ। सोधिनु पर्ने प्रश्नमध्ये आधा पनि नसकिएको अदालत स्रोतले जनाएको छ। 5 बजे अघि बयान सकियो भने मात्रै आज थुन्चेको बहस हुन सक्छ, अन्यथा बाँकी काम भोलि गर्नुपर्ने स्रोतले बताएको छ। 39 जना प्रतिवादीमध्ये आज रवि मात्रै उपस्थित भएका छन्। काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने प्रतिवादी बनाइएका छन्। उक्त मुद्दामा पक्राउ परेका प्रतिवादीमध्ये कर्जा उपसमिति सदस्य कमल लामा र लेखा समितिका पूर्व सदस्य सुनिता नेवा क्रमशः 3 र 4 लाख धरौटीमा रिहा भइसकेका छन्। दुवै विरुद्ध एकमुष्ट 11,49,21,270 बिगो कायम गरिएको थियो।
तपाईँ साँच्चीकै आफ्नो पूर्व सभापतिलाई जेलभित्रै भएको हेर्न चाहने मान्छे हो?
आजको दिनसम्म चाहिँ सम्मानित अदालतको फैसला अनुसार रवि लामिछाने 84को चुनावमा उठ्न पाउनुहुन्न। यो मेरो व्याख्या होइन कि मैले भनेको होइन कि यो अदालतको व्याख्या हो, तपाईँहरूले बुझ्नुहुन्छ। फेरि मुकुलले भन्यो होइन, अब जस्तै अब आगामी हप्तादेखि म साधारण भन्दाखेरि बिहान 10 बजे रवि दाई अदालत उपस्थित हुनुपर्छ, बेलुका 5 बजे उहाँलाई छोडिदिन्छ। 10 to 5 त अदालतकै काम गरिसकेपछि जनताको काम कतिखेर गर्ने, पार्टीको काम कतिखेर गर्ने, त्यसपछि त्यसको आफ्नै एउटा उहाँ पनि मान्छे भएको कारणले गर्दाखेरि त्यसको आफ्नै चिन्ता हुन्छ। अनि त्यसपछि यो बिचको अवधिमा रवि लामिछाने धेरैजनालाई लाग्न सक्छ मैले कुनै पनि प्रकारको सन्देश पठाइनँ भन्ने जस्तो लाग्छ, तर यो बिचको अवधिमा मेरो भाउजूसँग पनि थोरै सम्पर्क भएको छ, उहाँको परिवारका सदस्यहरूसँग पनि सम्पर्क भएको छ, अन्य निकट व्यक्तिहरूसँग पनि सम्पर्क भएको छ र मैले बारम्बार त्यहाँनिरबाट सन्देश पठाइरहेको छु कि यो राजनीतिक गेम र राजनीतिक खेल नबुझ्दाखेरिको अवस्थामा धेरै गाह्रो हुन्छ र यो राजनीतिक खेललाई बुझ्ने प्रयास गरौँ। सबभन्दा सुरुमा राजनीतिक लडाइँ र कानुनी लडाइँलाई अलग गरेर हेर्ने प्रयास गरौँ, आफू वरिपरि भएका खेलहरूलाई बुझ्ने प्रयास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हुन सक्ने सम्भावना छ, यसलाई हामीले जोगाउनुपर्छ। कुनै एउटा व्यक्तिलाई तर्क भयो कि दलिल भयो कि रविको विपक्षको दलिल भयो, त्यस कारणले गर्दाखेरि त्यो टिममा नै घुसपेट भइसकेको छ। त्यो घुसपेट त्यो दूषित शक्तिहरूले त्यसलाई गरेको कारणले गर्दाखेरि पार्टीभित्रको त्यो दूषित, किनभने मेरो बोली, मेरो बोल्ने तरिका आजको आजै सचिनेवाला छैन। त्यसमा धेरै अभ्यास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, जुन मैले गरी पनि रहेको छु कि। र अदालतको अघि उहाँले भने जस्तो आदेश होइन, फैसला आएपछि यो जुन 18वटा लगभग लगभग 8वटा अदालतबाट फैसला आउनुपर्ने हुन्छ। 8वटा अदालतबाट फैसला आइसकेपछि मैले बोलेका कुराहरू गल्ती रहेछ भने तपाईँहरू सबैलाई बोलाएर आम रूपमा कान समातेर माफी माग्छु। तर कुरो के हो भन्दाखेरि पहिला चाहिँ सम्मानित अदालतबाट फैसला आउनु पर्यो, आदेश होइन फैसला।
भनेको फैसला।
आज रवि र मुकुलको कुरा मात्र होइन कि मैले भनेर आएको छु, काङ्ग्रेस, एमाले र माओवादी र यिनीहरूबाट टुटेर फुटेर बनेका अन्य दलहरू, अरू ती सबै दलहरू जुन छन् पुराना दलहरू जसलाई पुरानो भन्न मिल्छ, ती दलहरू बाहेकका सबै शक्ति भयो र सबै आरोपहरू जति छ त्यो चाहिँ मुकुल ढकाललाई लगाइदिने त्यो एउटा षड्यन्त्र र प्रपञ्च भयो।
होइन, त्यसो त अहिले राजसभाको सभापति।
र सबभन्दा सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट म अलग भएको छैन। यो मेरो पूर्व पार्टी होइन, यो मेरो पार्टी हो, यो मैले जन्माएको पार्टी हो। मैले आफ्नो सबै बुद्धि, पसिना, विवेक सबै दिएको र एक रुपियाँ पैसा होस् या एउटा पनि कुनै पनि प्रकारको फाइदा नलिकन सम्पूर्ण रूपमा देश र जनताको लागि आफूले गर्नुपर्ने सम्पूर्ण त्याग गरेर जन्माएको पार्टी हो यो मैले। र मैले पार्टी छोडेको छैन। म माथि जसरी राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोधको जुन लडाइँ छ त्यो लडाइँ म निर्वाचन आयोगमा मेरो जारी छ र नेपालको न्यायिक लडाइँ त्यो लामो हुन्छ, चाहे त्यो अहिले रवि दाईको सन्दर्भमा किन नहोस् त्यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्ण फैसलाहरू, पूर्ण सबै कुराहरू आउनको लागि समय लाग्छ। मैले पार्टी त्यागेको छैन र आजको दिनसम्म पनि कानुनी रूपमा राजनीतिक रूपका प्रश्नहरू आफ्नो ठाउँमा होलान्, तर कानुनी रूपमा तपाईँ निर्वाचन आयोगको ढड्डा पल्टाएर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक, केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता अहिले आजको दिनसम्म पनि मेरै नाम त्यहाँ भएको कारणले गर्दाखेरि र मैले पार्टी छोडेको छु भनेर भनेको नभनेको अवस्थामा मलाई कसैले निकाले भन्दैमा मैले बनाएको पार्टीमा त्यो म निस्किएको कुरा म मान्दिनँ। त्यसलाई मेरो सङ्घर्ष जारी छ र आशा छ म एक दिन यो सङ्घर्ष मैले जुन रवि दाईको सन्दर्भमा छ, यो चाहिँ एउटा मात्रै फैसला भएको, 18वटा फैसला बाँकी रहेको 17वटा फैसला हुन बाँकी छ। 18औँ फैसला चाहिँ सर्वोच्च अदालतबाट अन्तिम फैसला हुनेछ र त्यसले गरेको फैसला चाहिँ त्यो चाहिँ अन्तिम र अन्तिम व्याख्याको रूपमा पनि हुनेछ। त्यसपछि चाहिँ कुनै पनि किसिमका मुद्दा मामिला लाग्ने छैन। तर अहिलेको बेलामा चाहिँ अदालतको लागि जसरी त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ देवत्वकरण गर्ने प्रयास गरिरहेको छ। म सम्मानित अदालतलाई एकदमै म पनि सम्मान गर्छु, तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ। तर अहिले जसरी चाहिँ देवत्वकरण गर्दै हुनुहुन्छ यसलाई चाहिँ किनभने कालान्तरमा भोलि अदालतले अप्रिय फैसला गरेको अवस्थामा त्यति बेला बोल्ने बेलामा, तर्क राख्ने बेलामा एउटा पनि तर्क नहुँदाखेरिको अवस्थामा त्यसले रवि दाईलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। राजनीतिक भुमरी कस्तो छ भन्दाखेरि चाहिँ अब यो 18 वटा मुद्दा हुँदैसम्म धेरै लामो समय लाग्न सक्छ। कहिलेकाहीँ चाहिँ के भने धेरै मिहिनेत गरेर चाहिँ धेरै माथि पुगे जस्तो लाग्छ, तर अन्तिममा फेरि फर्केर एउटै ठाउँमा आउने भने जस्तो तरिकाले चाहिँ राजनीतिक लडाइँ भनेको रवि दाईको जुन कानुनी लडाइँ छ र यो राजनीतिक लडाइँ छ, यसलाई पहिला सुरुमा अलग छुट्याएर हाम्रो जुन नियमित प्रक्रिया प्रोसेस छ त्यो प्रोसेसलाई अगाडि बढाऊ भन्ने मेरो कुरा हो। र यो बिचको अवधिमा रवि लामिछानेको उहाँ रवि दाईको पक्षमा जुन वकिलहरूले बहस गरे ती वकिलहरूलाई पनि तपाईँहरूले उहाँहरूको बायोडाटा चेक गर्नु। एकजना वकिल भर्खरै सम्पन्न वकिलहरूको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट उहाँले चुनाव जित्नु भएको छ र त्यसपछि केही वकिलहरूले त्यहाँनिर ग्यालेक्सी टिभीलाई लिलाम गरेर पैसा तिर्नुपर्छ भन्ने जस्तो तर्क गरेपछि त्यो रवि पक्षको राष्ट्रिय स्वतन्त्र पार्टी जुन तत्त्व र शक्तिबाट हामीले जुन एउटा पोलिटिकल स्पेस भन्छौँ या राजनीतिक विचारको त्यो स्पेसमा रहँदैन।
दलिल पेस गरे।
त्यति बेला मैले भनेको कुरालाई मलाई गाली गर्न छोडेर मैले भनेको कुरालाई सिरियसली लिएको भए के हुन्थ्यो भन्दाखेरि आज फरक स्थिति हुन्थ्यो, फरक प्लानिङ हुन्थ्यो। अहिले पनि के हो भन्दाखेरि सत्य त हो, 18वटा मुद्दा त लड्नु पर्यो, भर्खर एउटा 18वटा बहस त सक्नु पर्यो, एउटा मात्रै त होइन। अब कुनै पनि एउटा अदालतले यो क्रममा चाहिँ बिचमा चाहिँ उहाँको लागि अप्रिय निर्णय सुनायो भने त्यो निर्णयमा त पालना त गर्नु पर्यो।
त्यसै कारणले गर्दाखेरि त्यति बेला पार्टीको अवस्था के हुन्छ, कसो हुन्छ, राजनीतिमा plan A, plan B, plan C सबै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। त्यसरी मैले भनेका कुराहरूलाई पार्टी विरोधीको कुराको रूपमा नबुझिकन चाहिँ पार्टीलाई सावधान बनाउने किसिमले, पार्टीलाई तयारी गर्नुपर्छ भन्ने किसिमले, पार्टीलाई रणनीति तयार पार्नको लागि मैले झकझगाएको हो, मैले त्यसको लागि बोलेको हो। र रणनीति बना, प्लानिङ बना, योजना बना, यो त राजनीतिक खेल हो। यहाँ त धेरै प्रकारका तिडमहरू रचिन्छ, धेरै प्रकारका फोहोरी खेलहरू खेलिन्छ। त्यो सबै कुराको लागि आवश्यक तयारी गर्नुपर्छ, आवश्यक कार्य गर्नुपर्छ, आवश्यक रणनीति बनाउनुपर्छ भन्ने मान्छेले पार्टीको पक्षमा बोल्यो वा पार्टीको विपक्षमा भन्दा मैले त पार्टीको पक्षमा, तर मलाई पार्टीको विपक्षमा बोल्यो भनेर पार्टीका दूषित शक्तिहरूले के गरिरहेका छन् भन्दाखेरि चाहिँ त्यसपछि पार्टीको ध्यान चाहिँ रणनीति बनाउनको लागि, प्लानिङ गर्नको लागि, योजना बनाउनको लागि, अन्यत्र राजनीतिक शक्तिहरूको खेलबाट जोगिनको लागि जुन सोच्नु पर्थ्यो त्यो पनि सोच्नबाट रोकेर के छ भन्दाखेरि चाहिँ बिना योजना, बिना हात हतियार युद्धमा लड्न पठाउने प्रकारको एउटा खेल भइरहेको छ। त्यो खेल हिजोको दिनमा पनि भएको थियो। भर्खर एउटा युद्धमा के हो त हामी जितिहाल्यौँ भन्ने जस्तो लाग्ला, तर 17वटा युद्ध त्यस्तै बाँकी छन्। ती 17वटा युद्धमा सबै सधैँ एउटै परिणाम आउँछ। जस्तो आज सम्मानित अदालत कास्की जिल्ला अदालतको फैसला पनि तपाईँले हेर्नुभयो भने हुबहु छ। मुकुल ढकालले हिजो स्पष्टीकरणमा लेख्दै गर्दाखेरि बोलेका कुराहरू र सम्मानित कास्की जिल्ला अदालतको आजको फैसलालाई कम्पेयर गरेर हेर्नुहोस्, मैले बोलेका कुराहरूलाई त्यो अदालतलाई कुनै एउटा व्याख्याकार राम्रो वकिल राखेर बोलेर हेर्नुहोस्, त्यो धेरै हदसम्म त्यहाँनिरबाट कुरा समान आएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालतको फैसला अनुसार म पार्टीमा छु, त्यसलाई यो फर्किने भन्ने कुरालाई म त्यसलाई चाहिँ मान्दिनँ, होइन। त्यो घरको लाल पूर्जा मेरो नाममा छ, होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो भने जस्तो यो निस्किने र जाने भन्दा पनि कुरो के हो भन्दाखेरि पार्टी जोगाउनु पर्ने आजको मुख्य दायित्व हो। र पार्टी जुन यो 18वटा बहसको जुन भनौँ 18वटा एउटा इजलासको भुमरीमा जुन पार्टी फस्दैछ, यो सबैलाई हामीले जोगाउन सकेनौँ भने त्यति बेला रवि दाई आफैलाई पनि एउटा घात हुनसक्छ र समग्र पार्टीलाई घात हुनसक्छ। र समग्र पार्टीलाई घात हुनु भनेको चाहिँ नेपाली जनताले जुन आशा राखेको थिए, 84को जुन आशा बुन्दैछन् नेपाली जनताले, यो सबै प्रक्रियालाई, यो सबै कुरालाई चाहिँ हामीले घात गरेको हुन्छ। मिलेर जानुपर्छ, मिलेर गयौँ भने कुरो मिल्छ। अब केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र ओली मिल्न के अरे देउवा मिल्न सक्ने, देउवा र फेरि अन्य अन्य अब यी तिनजना नेता घुमिफिरी एकजनासँग अर्कोसँग मिलिरहेको हुन्छन्, होइन? तपाईँहरूले देख्नु नै भएको छ, यी सबै मिलिरहेछन्। अब देशमा भ्रष्टाचार गर्ने कुरामा मिलिरहेछन्, देशमा कुशासनको लागि मिलिरहेछन्, देश खानको लागि, लुट्नको लागि, देश बेच्नको लागि मिलिरहेछन्। तर हामी जस्तो मैले के गरेको छु भन्दाखेरि मैले त राज्यको कुनै पनि एक रुपियाँ पैसा लिएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले कुनै पनि ठाउँमा सरुवा बोडाको अनुचित।
भनेको रवि र मुकुलको बिच चाहिँ सम्बन्ध फेरि पुरानै फर्किने सम्भावना छ।
त्यसले गर्दाखेरि पुरानाहरू चाहिँ मिल्ने तर नयाँहरू चाहिँ नमिल्ने जुन कुरा भयो, त्यो नयाँहरू नमिल्ने कुराले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ।